हुन त जान्नेलाई छान्ने भन्ने नारा खुबै ओह्राल्ने रवि लामिछानेको पार्टीको केन्द्रीय सदस्य, अब नामै भनौँ प्रष्ट रूपमा, हाम्री बहिनी ज्वाला सङ्ग्रौला बहिनीले आज हामी फैसला कोर्दैछौँ भनेर लेख्नु भएछ।
हजुर। फैसला कोर्दैछौँ भन्नुभयो।
फेरि यहाँ उसै त अस्ति उहाँको स्ट्याटसमा ट्रोल बनाएका छन्, फेरि उहाँलाई नयाँ किसिमको ट्रोलको शिकार गरिदिन सक्छन्। बहिनी ज्वाला सङ्ग्रौला, तपाईँले यो फैसला कि आदेश अलिकति विचार गर्नु पर्यो है। तपाईँले स्ट्याटस सच्याउनु होला, या हेर्नुहोस् तपाईँको स्ट्याटस यस्तो छ।
के लेख्नु भएको छ ल भन्नु न।
उहाँले लेख्नु भएको छ बहस सकियो, हामी फैसला कोर्दैछौँ, चितवन अपडेट लेख्नु भएको छ। आज आउने फैसला होइन बहिनी, फेरि तपाईँको हामी त शुभचिन्तक हौँ, तपाईँको शुभेच्छुक हौँ, आज आउने आदेश हो।
पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
पुण्य सर, आज रवि लामिछानेको जुन रिहा भएछन् चितवन अदालतबाट, के हो यो, थोरै प्रश्न पारिदिनुहोस् त सर।
आज चितवन जिल्ला अदालतले थुन्चेक बहस सिद्धिसकेपछि, वादी प्रतिवादीको प्रत्युत्तर भइसकेपछि फाइनली आदेश दिएको छ रवि लामिछानेलाई 54 लाख धरौटीमा आज रिहा हुने आदेश दिएको छ।
हजुर। हजुर।
हुन त जान्नेलाई छान्ने भन्ने नारा खुबै ओह्राल्ने रवि लामिछानेको पार्टीको केन्द्रीय सदस्य, अब नामै भनौँ प्रष्ट रूपमा, हाम्री बहिनी ज्वाला सङ्ग्रौला बहिनीले आज हामी फैसला कोर्दैछौँ भनेर लेख्नु भएछ।
हजुर। फैसला कोर्दैछौँ भन्नुभयो।
फेरि यहाँ उसै त अस्ति उहाँको स्ट्याटसमा ट्रोल बनाएका छन्, फेरि उहाँलाई नयाँ किसिमको ट्रोलको शिकार गरिदिन सक्छन्। बहिनी ज्वाला सङ्ग्रौला, तपाईँले यो फैसला कि आदेश अलिकति विचार गर्नु पर्यो है। तपाईँले स्ट्याटस सच्याउनु होला, या हेर्नुहोस् तपाईँको स्ट्याटस यस्तो छ।
के लेख्नु भएको छ ल भन्नु न।
उहाँले लेख्नु भएको छ बहस सकियो, हामी फैसला कोर्दैछौँ, चितवन अपडेट लेख्नु भएको छ। आज आउने फैसला होइन बहिनी, फेरि तपाईँको हामी त शुभचिन्तक हौँ, तपाईँको शुभेच्छुक हौँ, आज आउने आदेश हो। पार्टी केन्द्रीय सदस्य भइसकेपछि यो कुरा प्रष्ट हुनुपर्छ, तर तपाईँले अलिकति प्रष्ट त हुनुहुन्छ होला, अलि हतारमा हतपत लतपत भयो होला। खैर, अब यो जुन आदेश आएको छ यो विषयमा अलिकति चर्चा गरौँ है।
हजुर। ल भन्नुहोस्, के छ, के आएछ, कसरी आएछ आदेश?
अब यसको आधिकारिकता र सत्यापन पुष्टि गरौँ।
ल।
अब आधिकारिक न्युज पोर्टलहरूमा के आएको छ भने चितवनमा रवि लामिछानेलाई 54 लाख धरौटीमा छाड्न आदेश, सहारा चितवन सहकारी ठगी प्रकरणको मुद्दामा थुन्चेक बहसपछि न्यायाधीश दयाराम ढकालको, मेरो त माओली नै पर्नु भएछ, दयाराम ढकालको इजलासले उनलाई 54 लाख रुपियाँ धरौटी लिएर छोड्ने आदेश गरेको हो।
हजुर। हजुर। हजुर।
24 भाग चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 54 लाख धरौटीमा छोड्न आदेश दिएको छ।
हजुर।
सहारा चितवन सहकारी ठगी प्रकरणको मुद्दामा थुन्चेक बहसपछि न्यायाधीश दयाराम ढकालको एकल इजलासले उनलाई 54 लाख रुपियाँ धरौटी लिएर छाड्ने आदेश दिएको, 54 लाख धरौटी माग गर्ने आदेश भएको अदालतका श्रेष्ठदार विष्णुप्रसाद आचार्यजीले जनाउनु भएको छ।
हजुर।
सहारा चितवन सहकारीको ठगी प्रकरणमा बयान दिन रवि लामिछाने बुधबार अदालत हाजिर भएका थिए। स्मरण रहोस्, उनको थुन्चेक बहस नसकिएपछि हिजो मात्रै उनलाई अदालतकै आदेशले प्रहरीको जिम्मा लगाएर हिजोको बास उहाँको हिरासतमा भएको थियो।
हजुर।
जसरी काठमाडौँमा भएको थियो। काठमाडौँ, कास्की र रूपन्देहीमा रवि विरुद्ध मुद्दा दर्ता भएको थियो, यो कुरा पनि तपाईँलाई थाहा छ।
हजुर।
र यसको सन्दर्भमा के छ भने अहिलेसम्म रवि लामिछानेले चारवटा अदालतमा उहाँले फेस गरिसक्नु भएको छ।
हजुर।
या सबै ठाउँमा बहस भएको हो, सबै ठाउँमा थुन्चेको आदेश भयो। त्यसमा पहिला जिल्ला अदालत कास्कीले उहाँलाई 65 लाख धरौटीमा रिहा गर्यो।
65 लाख धरोटी। हजुर।
त्यसपछि मुद्दा अभियोजन हुन्छ काठमाडौँमा। काठमाडौँमा उहाँलाई 56 कि 57 लाख त्यतिमा उहाँलाई रिहा गरियो।
हो
त्यसपछि 1 करोड धरौटी माग्यो जिल्ला अदालत रूपन्देहीले र आज 54 लाख मागिएको छ।
हो,
यो हिसाबले हेर्दाखेरि उहाँले अब सबै गर्दाखेरि 2.5 करोडभन्दा बढी।
2.5 करोडभन्दा बढी पुगिसकेको छ। पुण्य सर, एउटा हजुर, एउटा जनताको हजुर हजुर पर्साको विषय।
अब सानो पाइला सहकारी भन्ने पर्साको सहकारीमा अन्तिम उहाँको थुन्चेक बहस हुँदैछ।
हजुर। जुन पुण्य सर, अहिले जुन रवि लामिछाने बैंक धरौटी बस्दिएका कारणले हिरे आउनुभएको छ, कतिको गुनासो छ कि होइन रवि लामिछानेलाई बैंक धरौटी किन बसिदिएको होला, कति सर्वसाधारणलाई युवाहरूलाई पैसा नै दिँदैन, रवि लामिछाने यो बस्नुको कारण के, केही रहस्य छ? तपाईँले केही बुझ्नु भएको छ? तपाईँले
होइन, अब सिधा भाषामा भन्दा कतिपय नेता, कतिपय व्यक्तिहरूले, कतिपय पत्रकारहरूले प्रभु ब्याङ्कको उद्देश्यमाथि, नियतमाथि शङ्का गरिदिए।
गरेका छन्?
प्रभु ब्याङ्कले उनको ग्यारेन्टी किन बस्यो?
ब्याङ्क ग्यारेन्टी किन बस्यो? किनभने अहिलेसम्म जति पनि रविजीको धरौटी खोलिएको छ, कतिपय अजासु अति जान्ने सुन्नेहरूले के पनि भन्यो भने प्रभु ब्याङ्कमा सायद अब रवि लामिछानेको सम्पत्ति होला, लुकाइएको सम्पत्ति वा के अथवा विदेशबाट आएको धन होला, त्यसैको आधारमा ब्याङ्क ग्यारेन्टी बसेको हो। यो पक्कै पनि ब्ल्याक मनी वा व्हाइट मनी बनाइएको भनेर यो वाहियात तरिकाको बेनिफिट अफ डाउट लिएको पाइयो। अब लोकतन्त्र हो, जसको विषयमा जे शङ्का गर्ने नि पाइयो होइन।
हजुर
म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, नक्कली जड्या बनाएरै छाडेका छन्। यो छाडातन्त्र भनौँ या के भनौँ, यसको लागि त साइबर बुलिङ, स्टकिङ आदि इत्यादि विरुद्ध कडा कानुनको पनि आवश्यकता देखिएको छ। र तपाईँलाई के भनौँ भने सायद चितवनको प्रकरणमा पनि प्रभु ब्याङ्कले ग्यारेन्टी बस्न सक्छ र भोलि पर्साको के होला, पर्सामा अभियोजन हुँदैछ।
हजुर हजुर पुण्य सर, जुन हजुर पुण्य सर जुन हजुर पुण्य सर जुन चितवनमा साङ्गठनिक अपराध जुन मुद्दा चलाइएन रविमाथि, नचलाएकै त्यसैको झोकमा जुन त्यहाँका वकिललाई सरुवा गरेर काठमाडौँतिर पुर्याइयो र त्यहाँ चाहिँ के अरे बुटोलबाट रवि न्यौपाने नामका वकिललाई ल्याएर त्यहाँ गरियो। यो यसलाई कसरी हेर्नु भएको छ?
अब
कतिले भन्दैछन् प्रत्यक्ष रूपमा रवि लामिछाने प्रतिशोध साधेकै हो र राज्यले दमन गरेकै हो भन्ने कुरा गरिरहेछन्, तपाईँले के भन्नुहुन्छ?
ठ्याक्कै यसको रिभर्समा जानुहोस्। कतिपयले त के लेख्यो भने रवि लामिछानेको फेभरमा रवि नेउपाने थिए भनेर पनि लेखिदिए, नाम मिल्यो भनेर। यस्तो हुँदैन। अदालतको कुरो भनेको यो कुनै
तर किन रातारात चेन्ज गर्नु पर्यो, सरुवा गर्नु पर्यो, के आपत आइपरेको थियो र?
होइन। यस्तो हुन्छ भाइ, सरुवा बढुवाको प्रकरण भनेको चाहिँ नियमित आकस्मिकता हो।
हजुर हो, होइन रवि नै जाने बेला चाहिँ गर्नुपर्ने
अब जस्तो एउटा होइन त्यो संयोग हुनसक्छ नि त। तपाईँको खोरमा जब सिँगारी बाख्रो हराउँछ त्यही बेलामा चितुवा करायो भने त्यही चितुवाले लग्यो भन्ने कुरा पनि हुँदैन। त्यो अदालतभित्र अथवा बाहिर पनि कर्मचारी तन्त्रमा सरुवा बढुवा यो एक नियमित प्रक्रिया हो, त्यो एउटा संयोग पनि होला भनेर मानौँ। अब अर्को कुरो रवि लामिछानेलाई सुन्नुहोस् अन्त होइन मैले तपाईँलाई भनिहालेँ, जस्तो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने जस्तो उहाँलाई सङ्गठित अपराध अनि त्यसपछि सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलिरहेको छ होइन त।
हेर्नुहोस् त, साङ्गठनिक अपराधको मुद्दामा चलाउन त प्रमाणै छैन भने सकेपछि किन जबरजस्ती कोचेको? हो हो
रवि लामिछानेजीको हकमा यही तिनवटा मुद्दा चलिरहेछ र यो कडा मुद्दा पनि मानिन्छ फौजदारी केसमा होइन।
हो
अब म त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो आमाको त मावली रवि लामिछाने, व्यक्तिगत रूपमा मभन्दा बढी खुसी को हुन्छ?
हो,
म त उहाँ बाइज्जत रिहा भएकै फाइनली रिहा भएको हेर्न चाहन्छु। तर रवि लामिछाने आफैले के भन्नुभएको छ भने फैसलामा यदि म दोषी ठहरिएँ भने जेल हालिदिनु, निर्दोष भयो भने फुलमाला लगाइदिनु।
होइन उहाँले त कानुनलाई सघाउँछु भनेर अहिलेसम्म हिँडिरहनु भएको छ, कानुनलाई पालना गर्नु भएको छ, देशको नीति नियममा हिँडिरहनु भएको छ।
ठिक छ त, ठिक छ। अहिलेसम्म अहिले सुन्नु, अहिलेसम्म जे भएको छ सुन्नु न मेरो कुरा, let me tell. अहिलेसम्म के नराम्रो भएको छ? अदालती बहस भएको छ, थुनचेक बहस भएको छ, उहाँलाई भटाभट धरौटी खुलेको छ।
हो,
हुन त भन्नेहरू के भन्छन् भने अन्तिम फैसला के अरे अन्तिम आदेश पर्साबाट आउँछ, त्यहाँ चाहिँ उहाँ पूर्वपक्षमा जानुहुन्छ, चारवटा अदालतले मात्रै धरौटी खोल्छ भन्नेहरू छन्।
तपाईँको अध्ययन अनुसन्धानले के भन्छ? जुन यी चारवटा अदालतको नजिर हेर्दाखेरि अब के पर्सामा चाहिँ के अरे पक्ष पठाउने अवस्था देख्नुहुन्छ तपाईँले?
मेरो अध्ययन अनुसार होइन। अब यसमा नास्त्रेदमस विश्वप्रसिद्ध भविष्यवेत्ता फ्रान्सेली नास्त्रेदमस वा रिठे झाँक्री पल्टिनुको अर्थ छैन।
हजुर
अदालतले के गर्छ भन्ने कुरो अदालतमा डिपेन्ड हुने कुरा हो।
हो,
यो बाहिरबाट वक्तव्यबाजी गरेर केही पनि काम चल्दैन होइन। यहाँ ढ्याङ्ग्रो ठोक्छन्, धुपबत्ती अगरबत्ती सल्काउँछन्, के गर्छन्, नाटक नौटङ्की खुब हुन्छ यो देशमा। अमेरिकामा लागेको आगो हामी निभाउँछौँ भन्ने फन्टुसको त इन्टरभ्यू लिने मान्छे छन् भने अरू कुरो छोड्नुहोस् न। यहाँ एड्सको दबाई आइसक्यो भनेर बेच्ने मान्छे यहीँ छन्। त्यसकारण यो काहीँ नभएको जात्रा घाँडी गाउँमा र यही नेपालमा लाग्छ र मिडियाको जात्रा पनि विचित्रको छ। तपाईँलाई म के भन्छु भने
पुण्य सर, जुन रविमाथि राजनीतिक प्रतिशोध साधियो भन्ने कुरा जुन एक पक्षले भनिरहेछन्, एक पक्षले भने होइन यो कानुनी प्रक्रिया हो भनिरहेछन्, तपाईँको व्यक्तिगत तपाईँले कसरी देख्नुहुन्छ?
होइन, अब सुन्नुहोस्, प्रतिशोध ल एकछिनको लागि गगन सुन्नुहोस् मेरो कुरा, let me tell, let me interpret.
के रविमाथि प्रतिशोध नै साधेको हो राज्य सत्ताले, सत्ता पक्षकाले?
Gagan थापालाई प्रतिशोध साध्न मन छ एकछिनको लागि। फर इक्जाम्पल अहिले देखिएको गगन थापा भर्सेस रवि लामिछाने हो। गगनको मनमा मिडिया ट्रायल गरौँ भन्ने होला, पार्लियामेन्ट ट्रायल गरौँ भन्ने होला।
हो
रवि लामिछानेलाई पनि गगन थापा विरुद्ध आग बबोला हौँ भन्ने लाग्ला।
हो
रवि लामिछानेले त्यही भुल गरिदिनु भयो।
हो
अहिले पनि म भनिरहेको छु, जब लाल लाल आग्नेय नेत्रले गगन थापातिर हेर्दै 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना सप्लाई गर्ने को हो? बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्ति प्रकरणमा करोडौँ रुपियाँको शुभलाभ लिने को हो? नक्कली किसान भनेर प्याक्टबाट करोडौँ लुड्याउने को भनेर उहाँले सोध्नु त भयो, तर उहाँ त्यतिखेर sitting home minister as well डेपुटी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, छानबिन आयोग किन गठन गर्नु भएन?
हो
अब गगन थापा पनि वकिल थिएनन्, प्रमाण छ, यहाँ छ उहाँ छ भनेर हिँड्ने कुरा पनि भएन।
हेर्नुहोस् त, गगन थापाले प्रमाण छ, यहाँ छ उहाँ छ भन्दै उफ्रिने आज गगन थापा गुमनाम छन्, चुपचाप छन्, मुसाको दुलोभित्र छिरे भन्दैछन् बाहिर सामाजिक सञ्जालमा अरूले।
त्यसकारण होइन, अब यस्तो हो, उनी गुमनाम छन् कि अब ल्यामलाइटमा छन् भन्ने कुरो हामीलाई चासोको विषय पनि होइन, सरकारको विषय पनि होइन।
होइन, हिजोको विषयमा वकालत गर्ने व्यक्ति आज चुप लाग्यो किन बस्या?
होइन, म भन्छु यहाँनिर रवि लामिछानेले पनि भावनात्मक मिस्टेक गर्नुभयो। रवि लामिछानेको मिस्टेक त त्यहाँ होइन, म भनिदिन्छु। आज पनि रवि लामिछाने कोठाभित्र एक्लै पछुताउँछन्। कुन कारणले थाहा छ? जतिखेर नेकपा एमालेको उम्मेदवार राजन भट्टराईले जित्ने सुनिश्चित जस्तो थियो, त्यतिखेर त्यो क्षेत्रमा गगन थापा जस्तो महाचतुर संसदीय खेलाडीले के बुझ्यो भने अब समीकरणको इधर उधर गर्नुपर्छ, समीकरणको माल मिलाउनुपर्छ भनेर भनिन्छ। रासोपाको एकजना केन्द्रीय सदस्यले मलाई बताए अनुसार गगन थापा भावुक हुँदै पुरानो इमेजकालीन सम्बन्धलाई रिन्यू गर्दै, इमेजमा यी दुवैजना रेडियो जकी थिए, तपाईँलाई थाहा छ, उनको 3 थोपा आँसु बगेको थियो।
हो, के त्यतिखेर चाहिँ के गगन थापा हात जोड्दै के ललिपप लिएर चाहिँ के रविको शरणमा पुगेका थिए भन्नु खोज्नु भयो तपाईँले?
रविजी, म तपाईँको पुरानो मित्र हुँ, यो क्षेत्रमा उम्मेदवार खडा नगरिदिनुहोस् भनेर उनले रोइलो गरे र भावुक रवि लामिछानेले असीम अनुकम्पा गरेर उनको 3 थोपा आँसु जब रविको खुट्टामा खस्यो।
हो,
अब यो हो होइन भन्ने कुरा मलाई थाहा छैन है, मैले देखाएको छैन, कुनै भिडियो हेरे होइन, भिडियो बन्ने कुरा पनि भएन।
हजुर
त्यसकारण त्यो घटनापछि रवि लामिछाने उदार भएर गगनको लागि त्यो क्षेत्र छोडेको हुनाले आज अभिशाप छ।
हजुर,
म क्याटेगोरिकली भन्न चाहन्छु, मलाई बहुत अपसोच हुनेछ कि चाहे 2084 होस्, चाहे 83मा, चाहे 85मा, अबको चुनावमा गगन थापाजी तपाईँलाई कम्तीमा 10,000 मतले परास्त गर्नको निम्ति पुण्य गौतम त्यो क्षेत्रमा आउँदैछ, तयार रहनुहोस्।
तपाईँ नै जानुहुन्छ गगन थापाको इलाकामा
एब्सोल्युटली राइट, मै जाँदैछु।
भेट्न जानुहुन्छ तपाईँ?
किनभने गगन थापालाई स्मरण गराउँ, उहाँ 15 वर्षदेखि सांसद हुनुहुन्छ, 15-16 वर्षदेखि उहाँले देश जनता विकास समृद्धिको पक्षमा पटक पटक होइन, ए बाबा पटक पटक जित्ने उनको के जमिनदारी हो, ठेकदारी हो?
चार, हजुर, उहाँले त 4 नम्बर क्षेत्रमा पटक पटक जितिसक्नु भएको छ, त्यहाँ जनताको मन तपाईँ फेरि त्यहाँ गएर सक्नुहुन्छ?
जनता सार्वभौम छन्, काजीलाई पाजी र पाजीलाई काजी बनाउँछन्।
तर उहाँलाई नै जिताउँछ नि त। हो
एकछिन कुरा नकाट्नुहोस्, म तपाईँलाई भन्छु, तीका जनताले मलाई के भने, तपाईँ गरिब दुखी रोगी असहायलाई आफ्नो जग्गै बेचेर लाखौँ सहयोग गर्नुहुन्छ, क्यान्सर पीडितलाई गर्नुहुन्छ, तर यो गगन थापा भन्ने हाम्रो जनप्रतिनिधि भनाउँदोले यहाँ आएर कुनै गतिलो विकास पनि गरेन, राज्य कोषबाट करोडौँ रुपियाँ उसले लिएको छ भत्ता तलब सुविधा।
हो हो, हो, तपाईँले भन्नु खोज्नु भएको गगन थापाको इलाकामा जुन भोटरहरू छन् त्यहाँ पीडित छन्।
तर त्यो गगन थापाको इलाका नभन्नुहोस्, माफ गर्नुहोस्, गगन थापाको मौजा होइन, गगन थापाले चुनाव जितेको क्षेत्र हो।
क्षेत्र भने इलाकामा जुन भए पनि जुन त्यो क्षेत्रमा जुन के त्यहाँका पीडितहरू के असन्तुष्टि हुन्, के गगन थापादेखि असन्तुष्टि पाउनुभयो तपाईँले?
त्यसकारण होइन, त्यो त तपाईँले त गगन थापालाई डन जस्तो बनाइदिनु भयो। सुन्नु न, तपाईँले त अवश्य पनि तपाईँले त गगन थापालाई डन जस्तो बनाइदिनु भयो। डनको मात्रै इलाका हुन्छ, गुन्डाको मात्रै इलाका हुन्छ, नेताको निर्वाचन क्षेत्र हो त्यो।
हजुर,
त्यस कारणले गर्दाखेरि त्यो उनको मौजा पनि होइन, जमिनदारी पनि होइन।
के त अब 4 नम्बर क्षेत्रका जनताहरूको मन जित्न सक्नुहुन्छ तपाईँले?
मैले भन्न खोजेको कुरा होइन, मन जित्न त नेपालभरिकै जनताको सकिएको छ नि, मानव समुदायकै सकिएको छ, प्राणीको त मन जित्न सकिन्छ भने गगन थापा के सिङजुरा पलाएर हक्वा गर्दै आउने व्यक्ति होइनन्।
गगन थापालाई हराउनुहुन्छ होइन तपाईँ? त्यसो
कस्ता कस्ता कहाँ गए भन्ने टाइपले उनले अच्छु खाए बच्चु खाए झुसे बारुलो टाइपले उखान हाल्दा हुँदैन।
हो हो,
अबको यथार्थ स्वीकार गर्नुपर्छ। सम्भवतः रवि लामिछानेहरूले पनि मलाई सहयोग गर्नुहुनेछ र म अवश्य पनि त्यहाँबाट जननिर्वाचित प्रतिनिधिको रूपमा पार्लियामेन्टमा जानेछु।
हजुर पुण्यजी, कतै फेरि गगन थापाजीले रवि लामिछानेलाई माफी मागेर रविजी मैले गल्ती गरेँ, अब मलाई माफी दिनुहोस्, फेरि त्यो क्षेत्रको लागि मेरो बाटो राखिदिनुहोस् भनेर फेरि हातपात जोड्न जान्छन् कि ललिपप लिएर देखाउन जान्छन् कि?
असम्भव, सोह्रै आना असम्भव, it's quite impossible, यो हुनै सक्दैन। अब मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन।
हो
तपाईँलाई मैले भनौँ, एरिया अफ डार्कनेसका लेखक भीएस नेपालले भन्नुभएको थियो, एउटा राजनीतिज्ञको जीवनमा केवल दुई पटक मौका आउँछ, तेस्रोचोटि नआउन सक्छ।
हो हो
गगन थापाले दुईचोटि मौका पाउनुभयो।
हो
दुईचोटि भन्दा मतलब चुनाव जित्ने मात्रै होइन, उहाँलाई जनताले पटक पटक जस्तो एमसिसीमा गल्ती गर्दा पनि एकचोटि मतदान गरे।
हो हो
उहाँले एमसिसीको सवालमा जुन ढङ्गको वक्तव्यबाजी गर्नुभयो त्यो राष्ट्रियता विरुद्ध थियो भनेर जम्मैलाई थाहा छ।
हो
म व्यक्तिगत रूपमा गगन थापाजीको विरोध गरिरहेको छैन, तर उहाँको प्रवृत्ति भनेको संसदीय राजनीतिमा ढलिबली गर्ने। फेरि नैतिक रूपमा भन्नुहुन्छ भने 2074 सालमा गगन थापाले जुन घोषणा गरेका थिए, म अब 10 वर्षपछि राजनीतिमा हुन्न भनेर उनले भनेका थिए नि, म होइन गगन थापा अब उनले नैतिकताको आधारमा पनि 84को चुनाव लड्न नमिल्ने हो, किनभने 10 वर्ष भने 84 हो, त्यसपछि रिटायरमेन्ट लिन्छु भन्नुभएको छ, उहाँको ग्रेसफुल एक्जिट होस्।
हो हो
अब प्रसङ्ग ल्याउँ, रवि लामिछाने र गगन थापाको बिचमा गाड कोराकोर भुँडी फोराफोर चलिरहेको छ, एकअर्कालाई सिद्ध्याउने खेल चलेको छ।
हो, चलिरहेको छ, अहिलेको अवस्था त्यही छ।
मलाई जहाँसम्म लाग्छ बहुत महँगो पर्नेछ गगन थापालाई रवि लामिछानेसँगको यो दुश्मनी।
हजुर पुण्य सर, अब जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन 4 जिल्लाबाट चाहिँ सभापति निस्किसक्नु भएको छ, अब एउटा अदालतमा फेस गर्नुपर्नेछ। अबको जुन फेस कसरी अगाडि होला, कसरी अगाडि बढ्लान्? राष्ट्रिय स्वतन्त्र पार्टीको जुन हिजोको अवस्था, जुन हिरासत पठाउँदै गर्दा उनीहरूका शुभचिन्तकको मनमा ढ्याङ्ग्रो बजिसकेको थियो, अब फेरि अर्को पटक एकपटक बज्ने त्यो अवस्था देखिरहेको छ, तपाईँले कसरी बुझ्नु भएको छ?
अब यो उनीहरूको ओठमा आज चितवनको कारणले जुन मुस्कान छाएको छ, यो मुस्कान रोइलोमा परिणत नहोस् पर्साबाट म कामना गर्छु, किनभने पर्सामा पनि अब एक हप्ताभित्र धेरै कुरा हुनेवाला छ।
हजुर
त्यहाँ के खिचडी पाक्छ, बिरबलको खिचडी पाक्ने हो कि अरू केही पाक्छ भन्ने कुराको उग्र व्यग्र प्रतीक्षा छ।
हजुर, अब हजुर
तपाईँलाई यति यति हतार नगर्नुहोस्, तपाईँलाई यति कुरो भन्छु कि यो कोर्ट कचहरीको मामिला भने भयङ्कर पेचिलो हुन्छ, कानुनको नौसिङ पहिलाउनुपर्छ।
हजुर हो
अहिले के भइरहेछ, अहिले केवल आदेश आएको, फैसला त एक ठाउँबाट पनि आएको छैन। उता जिल्ला अदालत कास्कीको आदेश विरुद्ध पुनरावेदन भएको छ, त्यहाँ के हुन्छ भन्ने मान्छेले विचारै गरेका छैन।
हजुर
त्यो आदेश उल्टिएर पक्ष खोल्छ कि? म त व्यक्तिगत रूपमा चाहन्छु के भने रवि लामिछानेले फाइनली क्लिन चिट पाउन्, बाइज्जत रिहा हुन्, मेरो चाहना, सुन्नु सुन्नु, मेरो चाहनाले मात्रै हुन्छ त, म अदालतको न्यायाधीश त होइन।
पुण्य सर, जुन हजुर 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 होइन
अब हेर्नुहोस्, 4-5वटा जिल्ला अदालतबाट फैसला आउनेछ, यसमा वादी वा प्रतिवादीले चित्त बुझाउने छैनन् र त्यो उप पुनरावेदन हुनेछ।
हजुर, पुनरावेदन उच्च जाने त्यो अवस्था छ होइन?
कहाँ कहाँ हुन्छ? उच्च अदालतमा हुन्छ, सर्वोच्च अदालतमा।
जुन हजुर हजुर
यसले गर्दा 84को चुनावसम्म पनि यही कानुनी परिबन्धमा उहाँ फनफनी घुम्ने सम्भावना छ। अब अहिले
हजुर पुण्य सर, जुन अब रवि लामिछानेले जुन सांसद पद फुकाउ गरिदिनु पर्यो भनेर चाहिँ सभामुखको समकक्ष चाहिँ आफ्नो निवेदन दिनुभएको छ, अबको अवस्था के होला? उनी अब चितवनबाट पनि उनी हिरासत मुक्त भइसकेका छन्, अबको समयमा के उनी फुका हुन्छ होला? उनको पद के संसदभित्र उनी पनि छिर्छन् होला?
यो यस्तो ABCDEFGH केही नहेरिकन वा रवि लामिछाने हो कि होइन भन्ने तथ्य पनि भुलेर एउटा सांसदको रूपमा हेरेर यदि संसद नियमावलीमा उहाँलाई सबैतिर धरौटीमा खुल्यो भने, उहाँको आदेश भयो भने उहाँलाई निलम्बन फुकुवा गर्ने कि नगर्ने, संसदीय कानुनले के भन्छ, ऐनले के भन्छ, नियमले के भन्छ, विनियमावलीले के भन्छ, अनि विशेष अदालत वा जिल्ला अदालतका आदेशहरू के हुन्छन्, फैसला के हुन्छन्, त्यो सबै हेरेर माननीय सम्माननीय प्रधान सभामुखज्यूले यसको एउटा निर्णय लिनुहुनेछ, त्यो सुविचारित हुनेछ।
हजुर
अस्ति पनि जानुभयो, उहाँको अधिकारको कुरा हो।
हजुर
म सांसदको रूपमा पुनर्बहाली होस् मेरो, म प्रधानमन्त्री बन्न चाहन्छु, म राष्ट्रपति बन्न चाहन्छु, यो देश हाँक्न चाहन्छु भन्ने रवि लामिछानेले त्यति महत्त्वाकांक्षा राखेर जानु अधिकार हो।
हो, जानुभयो
तर विडम्बनाको कुरो के भने त्यही पार्टीभित्र रवि लामिछानेलाई कमजोर बनाएर पद हत्याउनको लागि मरिहत्ते गरेर लाग्नेहरू छन्।
हो हो।
म सुन्दैछु मुकुल ढकाललाई फेरि पनि चोर बाटोबाट त्यो पार्टीभित्र स्थापित गराइँदैछ।
मुकुल ढकाल फेरि पार्टीभित्र आउने प्रवेश गर्ने त्यो अवस्था छ। मुकुल ढकालले त आफैले भन्छन् म निस्केकै छैन, रवि लामिछानेको फ्यान क्लबबाट निस्केको भन्छन्।
अब उनले आफ्नो मान्छेलाई विद्रोह पनि गराए। एउटा कुरा तपाईँलाई थाहा छ, संसदीय दलको नेता यदि स्वर्णिमलाई बनाएनन् भने स्वर्णिम वाग्लेले यो पार्टीभित्र विद्रोह गर्यो भने आश्चर्य नमान्नुहोस्, किनभने उनको गुटको भेला तारन तार तारै होटलहरूमा भइरहेको छ। उनको आत्मा अहिले पनि गगन थापासँग छ, शरीर मात्रै रासोपामा हो, उनको मन।
हो, तपाईँले भन्नु खोज्नु भएको गगन थापासँग गोप्य मिटिङ हुन्छ, भेटघाट हुन्छ, तपाईँले भन्नु खोज्नु भएको
अरे उनी कसका मान्छे हुन्? मनिष झा, अनि त्यसपछि अहिले तपाईँको यो शिक्षा मन्त्री हुनुभएको थियो नि सुमनाजी, उहाँहरू सबै प्रो कङ्ग्रेस भनेर चिनिन्छ।
सुमना
हुन त यिनीहरू काङ्ग्रेसमा ढोका बन्द भयो भने एमालेको ढोका ढकढकाउनु पनि बेर नलगाउने मान्छे हुन्, होइन? पावरको प्रेरणाले ओतप्रोत भएको हुन त एक हिसाबले भन्नुपर्दा डोल प्रसादजी अर्यालजी भन्दा सिनियर म हुँ भन्दा स्वर्णिम वाग्लेले त्यो भनेर छाती ठटाउँदा अन्यथा पनि मान्न मिल्दैन, किनभने स्वर्णिम वाग्ले त प्लानिङ कमिसनको भाइस चेयरम्यान भएको, तर रवि लामिछानेले त्यहाँ जान्नेलाई छान्ने होइन, भक्तलाई छान्ने हो।
अर्याल हो
त्यो आधारमा भक्तिभावको आधारमा भक्ति मार्गमा लीन भएको हुनाले नम्बर 1 उनको चोइस भनेको डिपी अर्याल हुन्छ। संसदीय दलको नेता पनि उनीलाई बनाउने होला। त्यसपछि त्यहाँ हुँडो मच्चिने सम्भावना देखिन्छ। कुनै पनि चिजको विकास वा विनाश त्यसको आन्तरिक तत्त्वले निर्धारण गर्छ भनेर कार्ल मार्क्सले डायलेक्टिक मेटेरियलिजममा स्पष्ट रूपमा द्वन्द्वात्मक भौतिकवादको व्याख्याको क्रममा भन्नुभएको छ। या अधिभूतवादी दृष्टिकोण अपनाउनु जरुरी पनि छैन र कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि, आफ्नो तरिकाले इन्टरप्रिटेसन गर्ने, विषयवस्तुलाई बुझ्ने आफ्नो तरिका छँदैछ। यति भन्न चाहन्छु कि अबका दिनहरू झन् चुनौतीपूर्ण हुनेछन् र कतिपय पण्डितहरूले के अनुमान गरिरहेका छन् भने विश्वमा एउटा Guinness Book of the World रेकर्डमा नाम लेखिने गरी रविजीले सबभन्दा लामो प्रस्तोताको रूपमा त नाम लेखाउनु भयो, अर्को पनि नाम लेखाउँदै हुनुहुन्छ। त्यो भनेको 3 चोटि त्यहाँ निर्वाचन हुँदैछ चितवनको क्षेत्रमा, एकै क्षेत्रमा भन्छन् मान्छेहरू, त्यही भन्छन् मान्छेहरू होइन, मलाई थाहा छैन।
चितवनमा फेरि निर्वाचन हुँदैछ तपाईँले
पण्डितहरूले यो अनुमान गर्छन्, पण्डितहरूको अनुमान।
होइन, तपाईँ जस्तो व्यक्ति पिएचडी होल्डर व्यक्तिले अहिलेको 21औं शताब्दी होइन पण्डित ज्योतिषीको अब कुरा विश्वास गर्नुहुन्छ?
मैले राजनीतिक पण्डितको कुरा गर्दैछु भाइ, मैले यस्तो खालको लन्जु फन्जु कुरा गरिरहेको छैन। र मेरो कुरा गर्नुहुन्छ भने त रवि लामिछाने बाइज्जत रिहा भइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। अब के हुन्छ let's see, हेर्दै जाउँ।
हो
अब 4वटा 5वटा जिल्ला अदालतले फैसला दिन्छ, अब उच्च अदालतमा च्यालेन्ज हुन्छ, सर्वोच्च अदालतमा जान्छ, कानुनको नौसिङ फनफन घुम्छ।
हो,
अब के हुन्छ हेर्दै जाउँ।
हुन्छ। समय समाप्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र धेरै धेरै धन्यवाद। र अहिले मुकुलुङ क्षेत्रमा जस्तो लिम्बूहरूले मुकुलुङ भन्छन्, त्यो पावन पवित्र माता पाथिभराको क्षेत्रमा विकासको नाउँमा केबल कार जडान गर्ने एक चतुर रकमी व्यापारीको जुन कुत्सित मनसाय छ त्यो अहिलेको लागि स्थगित भएको छ, त्यो शुभ कुरा हो। माता पाथिभरा, पावन पवित्र पाथिभरा माताको आशीर्वाद हाम्रो शिर उप रहोस्, हामी अज्ञानीहरूलाई उनले क्षमा गरून्। र म यति भन्न चाहन्छु, दैविक दण्ड ती अपराधीहरूलाई हुन सक्छ है। जसले एउटा कुरा तपाईँलाई ख्याल गराउँछु म कि त्यो क्षेत्रको आध्यात्मिकता, त्यो क्षेत्रको मौलिकता, त्यो क्षेत्रको धार्मिकता, त्यसको धरोहर, त्यसको इतिहास, त्यसको गौरवलाई गौरवान्वित गर्नुपर्छ, सम्मानित गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। मायादेवी मन्दिर छेउको बाटो अहिले पनि धुलाम्मे छ लुम्बिनीमा, किन त्यहाँ बाटो बनाउन नसकेर हो। त्यसको जुन खालको सभ्यता छ, प्राचीन सभ्यताको स्मारकलाई जोगाएको हो। यो ओल्ड हेरिटेज साइट पशुपतिनाथ, यहाँ अहिले बाटोमा मान्छे हिँडिरहेछन्, यहाँ कतिपय मान्छेलाई हिँड्न बुढाबुढी बालकलाई अप्ठ्यारो होला। यसको मतलब यहाँ मोटर चलाउँछन्, ट्याक्सी चलाउँछन्, या किन यो व्यवस्था छैन? भेनिसमा किन तपाईँको पुरातात्विक संरचनालाई जस्ताको तस्तै राखिएको छ?
हो
त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ पावन पवित्र त्यो माता पाथिभराको मन्दिर भएको, लिम्बूहरूले त्यसलाई मुकुलुङ भन्छन्, त्यस्तो पावन पवित्र दैविक र तान्त्रिक शक्ति भएको माताजीको मन्दिर परिसर भनिन्छ।
हजुर,
योभन्दा अगाडिका मन्त्रीजी जसले त्यहाँ केबुल कारकै विषयमा छलफल गर्न जाँदा त्यो हेलिकप्टर क्रास भएको कुरा पनि आएको छ। र म भन्न चाहन्छु, माता हामी अज्ञानीहरूलाई माफ गर्नुहोला, हामी बालकहरू हौँ, हामी बालिकाहरू हौँ, तपाईँको आशीर्वाद चाहिन्छ, असीम अनुकम्पा चाहिन्छ। र माता पाथिभराले कुनै पनि भक्तजनलाई सपनामा आएर दर्शन दिएर मेरा भक्तजनलाई असुविधा भयो त्यहाँ केबुल कार निर्माण गर्नु भनेर भन्नुभएको छैन। यो भ्रम नफैलियोस्। र अर्को कुरो भनेको के भने केबुल कार जाँदैमा गुटुटु विकास हुने पनि होइन। हामी यदि राष्ट्रिय फुलको रूपमा लालीगुराँसलाई मान्दछौँ भने त्यो फुलको बोट काटिनु पनि अपराध हो। र त्यहाँ सडकको स्तर उन्नति गर्नुहोस्, तर त्यहाँ 5 स्टार होटल राख्ने गरी त्यहाँको टिकटक बनाउने, सेल्फी बनाउने ठाउँको रूपमा, पिकनिक स्पटको रूपमा, टुरिज्म स्पटको रूपमा माता पाथिभराको क्षेत्रलाई दुरुपयोग नगरियोस्। हिजो जे सम्झौता भएको छ त्यो सम्झौता अनुसार माथि केबुल कार लगेर त्यसको सत्व, त्यसको मौलिकता, त्यसको धरोहरलाई नष्ट गर्ने काम नहोस्। र अहिले पनि जस्तो बुढाबुढी, असहाय वृद्धहरूको हकमा त त्यहाँ बोकेरै लाने चलन पनि छ, त्यो अनुसारको त्यहाँ पैसा पे गरेपछि लगिन्छ। अब केबुल कार एउटा कुरा के छ भने भिरमौरीको मह काट्न अलिकति दुःख गर्नुपर्छ। सरर केबुल कारमा गएर दुःखै नगरिकन त्यहाँ विभिन्न खालका पूजा विधि गर्दै, वनस्पतीय सुगन्ध सुँघ्दै, पसिना पुस्दै जानुको महत्त्व छुट्टै छ। त्यसकारण त्यो आध्यात्मिक धरोहर र इतिहास जोगाउनुपर्छ। जसरी महाकुम्भमा मान्छे जान्छन्, कुतर्क गरेर हुन्छ, महाकुम्भको सट्टा यतैको खोलामा डुबुल्की मारे भइगयो नि भन्दैनन् नि मान्छे। 144 वर्षपछि प्रयागमा भएको महाकुम्भमा मान्छेले जिउ ज्यानको जोखिम मोलेर पनि गए। त्यसकारण धार्मिक आस्थामा खेलवाड गर्नु हुँदैन। त्यहाँ आन्दोलन भएको छ, गोली चलेको छ र म भन्छु यसमा राजनीतिकरण पनि गर्नु हुँदैन। त्यहाँको मेयर पहिला राप्रपाको रहेछ, पछि काङ्ग्रेस हो, काङ्ग्रेसमा प्रवेश गरेका रहेछन्।
मेयरजीले त के भन्नुभयो, त्यहाँको मन्दिरै भत्काउने कुरा गर्नुभएको छ।
अब
मन्दिर भत्काउने रे, त्यहाँका भएभरका सब फाल्ने रे, त्यहाँ त शिलालेख पाथिभरा माताको शिलालेख मात्र राख्ने रे, अरू सब फालिदिने भन्ने कुरा
यो एक त अतिशयोक्तिपूर्ण अतिरञ्जित कुरा हो, दोस्रो कसैको तागत चल्दैन।
हो।
खबरदार, माता पाथिभरा हामी नमन गर्छौँ, ढोग गर्छौँ, स्तुति गर्छौँ, प्रणाम गर्छौँ। यही पावन पवित्र पाशुपत क्षेत्रमा बसेर हामी दैविक आशीर्वाद र शक्तिको निर्भरतामा जिएका छौँ र हामी भन्छौँ कि त्यो क्षेत्रको सम्पूर्ण मौलिकतालाई जोगाउँ। विकास भन्ने कुरो त्यहाँ केवल कार लाँदैमा हुने होइन।
हस्
चन्द्रागिरीमा तपाईँले देख्नु भएन, कौडीको दाममा जग्गा कब्जा गरेको छ, एक रोपनीमा 29 रुपियाँ प्रति महिना तिरेको रहेछ। यस्तो अन्याय कहीँ हुन्छ? त्यस कारणले गर्दाखेरि हामीलाई सबको इतिहास थाहा छ, तीन पुस्ते बायोडाटा थाहा छ। भगवान र देवीको जस्तो शक्ति कसैको पनि हुँदैन। जय पाथिभरा, हाम्रो रक्षा गर्नु, उहाँले कल्याण गर्नुहुनेछ, हामी यही भन्छौँ।
समय समाप्तलाई यहाँ धन्यवाद। हस् धन्यवाद।
धन्यवाद, नमस्ते।
हस् धन्यवाद।